लिची धेरै नखानुहोस्, नत्र निम्तिन सक्छ स्वास्थ्य समस्या। ग्रीष्मकालीन फल लिचीको स्वाद निकै मिठो हुन्छ, त्यसैले सबै उमेरका मानिसहरूले यसलाई धेरै मन पराउँछन्। उत्कृष्ट स्वादका साथै यसमा पौष्टिक तत्त्व पनि प्रशस्त पाइन्छ। लिची जस्ता मिठो फलहरूमा vitamin C, potassium, copper, fibre र एन्टिअक्सिडेन्ट जस्ता धेरै तत्त्वहरू हुन्छन्। तर यो वयस्कको तुलनामा बालबालिकालाई बढी मन पर्ने गर्छ। दक्षिण एसियामा एउटा मिथक छ कि फलफूल हरेक हिसाबले स्वास्थ्यको लागि वरदान हो, तर यो आवश्यक पनि छैन। लिचीका फाइदा भए पनि यसका धेरै बेफाइदा पनि छन्। स्वादका कारण लिची बढी खाने गरेको पाइएको छ, तर यसले हानि पनि गर्न सक्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यसैले यो खाने बेलामा उनीहरूले एकैपटक कति लिची खाने भन्ने जान्न जरुरी छ। लिचीमा करिब 82% पानी हुन्छ, जसका कारण यसले डिहाइड्रेसनको समस्या कम गर्छ। तर पनि लिचीमा सधैँ पानीमा भिजाएर खानुपर्छ, अन्यथा तपाईको स्वास्थ्यमा हानि हुन सक्छ। मोटोपना बढ्ने। लिचीमा फाइबर र सोडियम जस्ता धेरै पोषक तत्त्वहरू पाइने भए तापनि यसमा चिनीको मात्रा उच्च हुन्छ, जसका कारण बढी मात्रामा खाँदा पेटको बोसो बढ्छ र मोटोपनाको कारण बन्छ। एलर्जीवालाले नखाने। यदि तपाईलाई पहिले एलर्जी छ भने लिची नखानुहोस्, किनकि यस्तो अवस्थामा लिची खाँदा छालामा दाग र चिलाउने सम्भावना हुन्छ। लिची खाएपछि छालामा अलिकति पनि परिवर्तन देखिएमा तत्काल उपचार गर्नुपर्छ र खानु अघि विज्ञको राय लिनुपर्ने विज्ञहरू बताउँछन्। कम रक्तचापवालाले धेरै नखाने। रिपोर्टका अनुसार यदि कोही लो ब्लड प्रेसरको बिरामी हुनुहुन्छ भने उसले लिची खानु हुँदैन। विज्ञको सल्लाहमा यस्ता व्यक्तिले दिनमा 4 देखि 5 वटा मात्र लिची खानुपर्छ। बढी लिची खाँदा रक्तचाप कम हुन्छ। पाचन प्रणाली बिग्रन सक्ने। लिचीका धेरै फाइदाहरू भए पनि धेरै लिची खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। धेरै मात्रामा लिची खाँदा कब्जियत, एसिडिटी र अपच जस्ता पेट सम्बन्धी समस्याहरू निम्तन सक्छ, जसले पाचन प्रणालीलाई कमजोर बनाउँछ। धेरै लिची खाँदा केही कुरा अपनाउन जरुरी हुन्छ, जस्तो कि लिची खानु अघि 2-3 घण्टा पानीमा भिजाएर राख्नुपर्छ। यसले लिचीको प्रभावलाई केही हदसम्म कम गर्छ र यसले स्वास्थ्यलाई पनि हानि गर्दैन। र बुझ्नुपर्ने कुरा, एक दिनमा 10 देखि 12 वटा भन्दा बढी लिची कहिले खानु हुँदैन।